तर उठ्नु मात्रै अल्छी लागेको, उठेपछि चाहिँ जाँगर चलाएपछि चाहिँ त्यस्तो अल्छी सल्छी कहाँ भाग्छ भाग्छ। बिहानीको काम सुरुवात भइसकेको छ साथीहरू, चुल्हादेखि नै हुन्छ, सुरुवात भइसकेको छ पानी तताउने काम। गुड मर्निङ सानो। हेलो गाइस, मेरो मम्मी काम गर्दैछ भन न।
ल गाइस, मेरो मम्मी चाहिँ माम पकाउँदैछ।
अनि त्यसमा नरिवल त हुँदैन त, हुन्छ र त्यसमा नरिवल? अहिले चाहिँ धान काट्नु धम्माधम भइरहेको छ यहाँ। अस्ति पानीले लडाएको धान चाहिँ काट्दैछौँ, यति साह्रो छ लडेको धान काट्नु साथीहरू। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज फेरि पनि भ्लग लिएर आएको छु। अनि आज चाहिँ बिहानीको 5 बजेको छ, अहिले चाहिँ उज्यालो हुँदैछ, घाम झुल्केको छैन। मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ। अनि अब चाहिँ जाडो महिना सुरु भइसक्यो साथीहरू, जाडो हुन थालेको छ बिहानी बेलुका चाहिँ एकदमै, त्यही भएर मैले चाहिँ ज्याकेट लगाइरहेको छु। देख्न सक्नुहुनेछ साथीहरू, घाम चाहिँ भर्खर झुल्किँदैछ, अहिले झुल्किसकेको पनि छैन, यस्तो छ मौसम चाहिँ। अनि साथीहरू, यो जाडो महिना आए सँगसँगै कसलाई चाहिँ बिहानै उठ्नु मन लाग्छ, मर्निङ वाकमा जानु मन लाग्छ साथीहरू है। बिहान जाडो महिनामा चाहिँ बिहान बिहान उठ्नु चाहिँ अल्छी लाग्छ नि त, तर उठ्नु मात्रै अल्छी लागेको, उठेपछि चाहिँ जाँगर चलाएपछि चाहिँ त्यस्तो अल्छी सल्छी कहाँ भाग्छ भाग्छ। म चाहिँ आज के मन लागेर बिहानै उठेर यसो रोडतिर म घुम्दैछु साथीहरू, हावा खाँदैछु। अनि अब घाम पनि झुल्किन लागिसक्यो, उज्यालो पनि हुँदैछ। यो जाडोमा चाहिँ यस्तो हुन्छ कि मुखदेखि पुरा बाफ निस्किनु थाल्छ कि जाडो महिनामा साथीहरू। अनि यता हेर्नु, घाम पनि झुल्केर उज्यालो भइसक्यो, यतिको भइसक्यो। म चाहिँ त्यतिकै रोडतिर यसो हल्लिँदैछु। जिउ अब हल्लिएपछि चाहिँ यसो कुदेपछि चाहिँ जिउहरू तातो हुन्छ नि त जाडो महिनामा चाहिँ, त्यही भएर साथीहरू कुद्नुपर्छ अझै। जाडो महिनामा चाहिँ जिउ तातो बनाउनको लागि सुतिबस्दा भन्दा पनि कुद्नुपर्छ, जिउलाई अलिक फुर्तिलो बनाउनुपर्छ क्या साथीहरू, अनि मात्रै जाडो भाग्छ। यो चाहिँ देशी जुगाड हो क्या, देशी जुगाड साथीहरू। अनि साथीहरू, म चाहिँ घर पनि आइसकेँ। हाम्रो घरमा चाहिँ कोही पनि उठेको छैन अहिले, कोही उठेको छैन, म मात्र उठेको हो साथीहरू। म चाहिँ उठेर यसो भिजिट गर्दैछु। अनि यहाँ चाहिँ मेरो फुल चाहिँ सयपत्री फुल अहिलेसम्म छ, फुलिरहेको छ। सबै पानीले चाहिँ यस्तो बनाइदिएको थियो, सबै ढल्केर लडिरहेछ। कति त मैले सबै लडेर कस्तो भएको थियो र सबै फालिदिएँ, यस्तो भइरहेछ। म चाहिँ साथीहरू अब हो तातो पानी तताउनु चाहिँ आगो बाल्न आँटेको छु। यहाँ दाउरा निकाल्दैछु, अर्ग्यानिक पाराले बनाउनु पऱ्यो नि होइन, जाडो महिनामा आगो ताप्दै। यो चाहिँ दाउरा लगेर आगो बाल्छु म चाहिँ साथीहरू। जाडो छ, जाडो न गर्मी हाम्रोमा चाहिँ बिहान बिहान जहिले तातो पानी चाहिँ बनाउनै पर्छ। अनि फेरि यो जाडो महिनामा चाहिँ झन् धेरै तातो पानी चाहिँ खानु मन लाग्छ कि बिहान बिहानै, चिसो हुन्छ, चिसोमा चाहिँ खानुपर्छ। मैले चाहिँ यहाँ आगो बालिसकेँ, आगो चाहिँ बलेर रेडी भयो साथीहरू, देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ मैले अघि पानी लिएर आएको छु है, पानी लिएर आएको छु। अब यसलाई चाहिँ यहाँ बसाइदिन्छु म चाहिँ साथीहरू। यो चाहिँ अलिक यस्तै हुन्छ क्या, यस्तै हुन्छ। यसमा ढुङ्गा राखेको छ कि, यो ढुङ्गा राखेन भने चाहिँ त्यो आगो धुवाँ जानु पाउँदैन नि त, त्यही भएर राखेको।
झरिहाल्छ यो चाहिँ। ल साथीहरू, अब पानी पनि अब तातिन्छ, त्यसपछि खाने हो। बिहानीको काम सुरुवात भइसकेको छ साथीहरू, चुल्हादेखि नै हुन्छ, सुरुवात भइसकेको छ पानी तताउने काम। अब त्यस पछाडि घर सरसफाइ, त्यस पछाडि खाना बनाउने काम सुरु हुन्छ साथीहरू। गुड मर्निङ सानो। उठ्नुहोस् न त हौ, अनि 7 बजिसक्यो त हौ म्याडम। हेर्नु है साथीहरू, हेर्नुहोस् है, भाइरल गर्लको पारा यस्तो छ है। ल ल ल, सुत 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 सुत।
हेलो गाइस, मेरो मम्मी चाहिँ।
हेलो गाइस, मेरो मम्मी काम गर्दैछ भन न।
हेलो गाइस, मेरो मम्मी चाहिँ माम पकाउँदैछ।
अब माम पकाउनु आँटेको भन न।
माम पकाउनु आँटेको।
यहाँ देखिँदैछ, यहाँ
मम्मी गाउँ चाहिँ थोरै आउँदैछ।
देखिँदैछ। यो चाहिँ माटोको यसरी पोत लगाउनु पर्छ भाँडामा। यो चाहिँ चुल्हामा बनाउनुलाई
मम्मी आउनु, उता छिचौँ।
एकछिनमा यहाँ चाहिँ यसरी पोत लगाउनु पर्छ भाँडामा भात बसाउनुको लागि, होइन गाइस? हो कि होइन गाइस? हो भनिदेऊ न।
हो।
हामी चाहिँ यसरी चुल्हामा नै खाना बसाउँछौँ। आगोमा चाहिँ यसरी बसाएको खाना चाहिँ एकदमै मिठो हुन्छ कि साथीहरू। तर यो राख्ने स्टाइल चाहिँ अलिक भएन क्या।
हेलो गाइस, यो चाहिँ नदरो झरेको छ।
हामी कति ठुलो नरिवल हो, के गर्ने यो अब? हँ?
खाने गर्नुहोस्।
अनि त्यसमा नरिवल त हुँदैन त?
खाने।
हुन्छ र त्यसमा नरिवल हुन्छ? ओके गाइज, हुन्छ अरे हो, हुन्छ अरे। आऊ यता आऊ। यहाँ चाहिँ छ हाम्रो घरको डल्ले खोर्सानीको बोट। यो चाहिँ के खालको फल्छ फल्छ हौ, यत्रो भएपछि चाहिँ सबै आफै झर्छ हौ मुनि, कुहिएरै झर्छ यो। यता पनि छ, यहाँ पनि, यता चाहिँ फुल खेल्दैछ।
मम्मी, मेरो कोपाको देखाउनु न।
हजुर।
मेरो कोपा।
कोपाको मेरो पापा चाहिँ उहाँ धान काट्नु हुँदैछ, लडेको धान सबै यस्तो छ हालत चाहिँ धानको। अनि म चाहिँ यहाँनिर के गर्न आएको भने साग टिप्न आएको छु साथीहरू, सब्जीको लागि। यो साग चाहिँ सबै पानीले अस्ति उ गरेर ला ओ my God, यस्तो उयो आयो हौ, फुट्टै बनाइदिइसक्यो के पानीले।
मम्मी, मलाई देखाउनु न।
हजुर एकछिन ल, म आइहाल्छु।
ल।
सबै उयो गरिदिइसकेको छ क्या पानीले, सबै ढुट्टाइदिइसक्यो सागहरूको हालत चाहिँ। यति टिपेको छु। अनि यतापट्टि पनि छ साथीहरू। हजुर
मलाई देखाउनु न यहाँ आएर।
एकछिन म साग टिपेर आइहाल्छु ल। यता टिप्दैछु मैले साग। के गयो?
यहाँबाट हेलिकप्टर गयो अघि।
हेलिकप्टर गयो?
मैले देखेँ।
कत्रो थियो
यत्रो ठुलो मेरो पापा थियो हेलिकप्टरमा।
हो? ए हो र हजुर, हो र गाइस, यता हेर्नु न, हो र गाइस। ऊ परको को? ऊ पर धान काट्ने।
मेरो कोपा,
यता हेरेर भन्नु त को अरे?
मेरो कोपा।
तिम्रो कोपा? बोलाउ त कोपालाई, कोपा भन न।
मम्मी, म यहाँ उफ्रिनु।
बोलाउन कोपालाई, कोपाले सुन्छ कि सुन्दैन?
कोपा!
के गर्नु भएको भन न।
मम्मी नरचोदिन खाने
त्यहाँ चाहिँ नरिवल हुँदैन अनि फेरि ल छि,
चोदिन मम्मी।
यो त खेलाउनु भयो त। यो भित्र यसको बच्चा हो कि यो, यसमा नरिवल नै हुँदैन, यसमा यो बच्चा हो अहिले। यसमा भित्र भर्खर अब यो नरिवल बनिनुलाई भर्खर मात्रै तिमी जस्तै हो क्या यो, तिमी जस्तै हो, सानो बेबी हो। के छ? ऊ त्यहाँ हो, के हो त्यो? ऊ त्यहाँ हेर त के झरेको छ, के हो
मैले त देखिनँ मम्मी।
के हो त्यो? सानो फालिदेऊ त्यो, त्यसमा मात्रै हुन्छ नरिवल, त्यसमा मात्रै छ, फालिदेऊ त्यो सानो। त्यो हातको चाहिँ फालिदेऊ न, तिम्रो हातको।
त्यो यसमा चाहिँ हुन्छ क्या नरिवल, ऊ झरिरहेछ नरिवल, टिप न त्यो बोक। ह त्यो हातको तिम्रो, ह त्यो अँ बोक न त्यो।
यो त मन छैन।
हल्लाउ त, हल्लाउ त, पानी छ कि छैन?
छैन।
छ पानी, लु बोक त, छ। अनि यता हेरेर लु भन साथीहरू, गाइज मैले नरिवल भेटेँ भन, यता हेरेर,
मैले चाहिँ नम्बर भेटेँ।
यता हेरेर भन्छ न त। अब के गर्ने त्यो नरिवल?
यसमा 10 खाने।
त्यसमा पानी छ खाने? यो चाहिँ राति झरेको नरिवल हो। यहाँ छ बोट चाहिँ, राति झरेको थियो, मैले थाहा पाइरहेको थिएँ। माथि तिनवटा सुकिरहेछ झर्नलाई, त्यो पनि। यता पनि छ साग चाहिँ साथीहरू, मैले यहाँ पनि टिप्दैछु। धेरै त टिप्दिनँ, एक दुईवटा। आज भात खाने घरमा चाहिँ दुईजना मात्रै हो, म र पापा अनि मेरो छोरी। मम्मी र बहिनी चाहिँ धान काट्नु जानुभएको छ खेतला, त्यही भएर यो चाहिँ मैले आलुसँग पकाउन आँटेको तरकारी मिसाएर। अनि यता पनि छ है, मुनि मुनिको टिप्नुपर्छ। साग। अब साग लगाउँछु म चाहिँ साथीहरू। घाम चाहिँ देख्न सक्नुहुनेछ, यति धेरै लागेको छ आज, अहिले पनि घामै घाम छ। काली कालु, यहाँ छ हाम्रो घरको काली, छोड्दै। अनि म चाहिँ यहाँ बाख्रालाई पानी दिन आएको। हाम्रो प्यारी प्यारीहरू यहाँ छिन्, उहाँहरू चाहिँ मदर बन्नेवाला हुनुहुन्छ मेरो प्यारी नक्कली। यता पनि छ, यता छ गोरी, आइज गोरु गोरी, यो दुइटै मम्मी बन्नेवाला छ यिनीहरू। गोरी यता हेर्दा गोरी, यता राति, उता गोरी। अनि म चाहिँ यहाँ पानी दिनु भनेर आएको छु। चाहिँ बाख्रालाई दिनु आँटेको। गोरी हाम्री घरकी गोरी गोरी, एकछिन न तल उहाँले उतैले खानु दिएर पानी खानु हतार गरेको यसले, हेर न उतैले पानी खाँदैछ, यहाँ यसले हतार गरिरहेछ खानुलाई। यसले चाहिँ त्यति खाँदैन, यो माको नक्कली चाहिँ यो चाहिँ जति दिए पनि जति तिर्खा लागोस् यति मात्रै खान्छ पानी यसले चाहिँ। यसले चाहिँ फेरि भन्नुहुन्छ भने एक भाँडा जति दियो पानी सबै खाइसक्छ यसले चाहिँ, यति पानी खान्छ यसले, यति खान्छ कि। अब यसलाई दिएको है, यति मात्रै खायो। अब म यसलाई दिन्छु अर्कोलाई, छोड एकछिन। यसले पानी खाएको हेर्नु न, एक भाँडा पानी एकैछिनमा खाइसक्छ, सनक्कै बनाउँछ। यस्तो स्पिडमा खान्छ कि यसले फेरि। खा छिटो, एक भाँडा पानी सकाउनु आँटो खाएर। पछाडि देख्नुहोस् साथीहरू, घाम यति धेरै लागेको छ आज, यति चर्को घाम, बिहानैबाट यति चर्को घाम छ, पुरै घामले चाहिँ यस्तो भइरहेछ कि आज। तर घाम चाहिँ लाग्नै पर्ने हो, किनकि पानी परेर सबै धानहरूलाई चाहिँ भिजाएर लडाएर कस्तो भइरहेको थियो, बिजोग भइरहेको थियो कि धान चाहिँ नसुकेर। अनि घाम चाहिँ 2 दिन भयो घाम लागेको, आज चाहिँ झन् धेरै घाम लागिरहेको छ। धानलाई चाहिँ एकदमै राम्रो भयो। देख्न सक्नुहुनेछ साथीहरू, अहिले चाहिँ धान काट्नु धम्माधम भइरहेको छ यहाँ। अस्ति पानीले लडाएको धान चाहिँ काट्दैछौँ, यति साह्रो छ लडेको धान काट्नु साथीहरू, हात दुख्छ निहुरेर काट्दा काट्दा। अनि यस्तो अप्ठ्यारो हुन्छ फेरि यो निहुरे, यो लडेको धान काट्नु यति अप्ठ्यारो हुन्छ कि। ए गाह्रो छ, गाह्रो छ साथीहरू।
उठाउँदै काट्नुपर्छ। यति साह्रो लडेको छ हौ, लड्नु पनि के साह्रो लडेको, एउटा एउटा गर्दै काट्नुपर्छ उठाएर। गाइसहरू कतिजनाले त सबै धानहरू काटेर सकिसक्नु भयो होला। हाम्रोतिर चाहिँ भर्खर सुरु हुँदैछ काट्नु, त्यही पनि यस्तो लडेको धान काट्नुपर्छ। ल ओके साथीहरू, धान काट्दा काट्दै आजको मेरो भ्लग पनि यति नै। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि पूजा राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि भेट्नेछु नेक्स्ट भ्लगमा। Okay, bye.